आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नु 4 दिन अघि अर्थात् हिजो मात्रै मधेस र गण्डकी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। मधेस प्रदेशले पर्यटन, कृषि र पूर्वाधारलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। प्रदेशको वास्तविक समस्यामा नीति तथा कार्यक्रम केन्द्रित रह्यो कि रहेन, यसैबारे हामीसँग कुरा गर्न नेकपा एमाले मधेस प्रदेशसभा सदस्य शारदा थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शारदाजी, तपाईहरू सरकारमा सहभागी हुनुहुन्छ। मधेस प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम तपाईहरूको दलले अपेक्षा गरे अनुसार आयो कि केही फरक आयो?
धन्यवाद। हाम्रो दलले अपेक्षा गरेको अनुसार चाहिँ अझै आएको छैन, किनभने यो समय अभाव छ। समय अभावको कारणले गर्दाखेरि पर्याप्त मात्रामा सम्बोधन हुन सकेको छैन। तर अन्य वर्षको अनुरूपमा थोरै समयमा भए पनि नेकपा एमाले अहिले ल्याएको नीति तथा कार्यक्रम अन्य वर्षको भन्दा उपयुक्त चाहिँ छ।
तपाईहरूले अपेक्षा गरेको के थियो? नीति तथा कार्यक्रममा के के अपेक्षा राख्नु भएको थियो?
धेरै चाहिँ यो विश्लेषण गर्न सकिएन। विज्ञहरूसँग बसेर यो उपयुक्त खालको अझ किसानलाई सम्बोधन हुने खालको, अझ किसानका समस्यालाई समाधान गर्ने किसिमको कृषि उपकरणहरू सम्बन्धको कसरी किसानलाई सहजीकरण गर्न सकिन्छ, अनि यो बाँझो खेतलाई कसरी हराभरा गर्न सकिन्छ, बिउ र मलका कुराहरू, प्राविधिकका कुराहरू, सिँचाइका कुराहरू अनि कृषिप्रति लगानीका कुराहरू, यसलाई अझ व्यापक रूपमा छलफल गर्न समयको अभावले गर्दा नदिएको हो। त्यसमा हामी अलिकति असन्तुष्ट छौँ। तर थोरै भए पनि किसानका समस्यालाई सम्बोधन यसपालिको बजेटले गरेको छ।
अब नीति तथा कार्यक्रम हेर्दाखेरि कृषिलाई बढी प्राथमिकता दिएको देखिन्छ। तपाईँले पनि अहिले भन्नुभयो मधेस प्रदेशलाई अन्न भण्डारको रूपमा पनि लिइन्छ। आगामी आर्थिक वर्षमा कृषि उत्पादन बढाउन सरकारको नीति तथा कार्यक्रमले कतिको सहयोग पुग्ने देखिन्छ?
पर्याप्त मात्रामा नभए पनि यसले ठुलो राहत गरेको छ। प्रत्येक 4 बिघामा बोर्डिङका व्यवस्थाहरू अहिलेको नीति तथा कार्यक्रममा समेटिएको छ। अनि कृषि विद्युतीकरणका कुराहरूले पनि यसलाई थोरै भए पनि राहत गरेको छ। चुरे संरक्षण र पानीका रिचार्जका कुराहरूले पनि मरुभूमि हुनेबाट बचाउनको लागि अलिकति यो चाहिँ राम्रो गरेको छ। त्यसै गरी हरेक पालिकामा चाहिँ यो कृषि विद्युतीकरणका कुराहरू यसले पनि राम्रो गरेको छ। अनि अब यो वृक्षारोपणका कार्यक्रमले पनि मरुभूमि हुनेबाट बचाउने कुराहरू चाहिँ आएको छ। धेरै राम्रा कुराहरू 27वटा जुन महत्त्वपूर्ण नीति तथा कार्यक्रममा 27वटा जुन बुँदाहरू छन् त्यसले थुप्रै कुराहरूलाई समेटिएको छ। तर यसैमा फेरि सन्तोष गर्नुपर्ने छन्, यति भए पुग्छ। अब मधेस प्रदेशलाई नीति तथा कार्यक्रमले यी 27वटा बुँदाले सबैलाई समेट्छ भन्ने ठाउँ चाहिँ रहेन। थोरै 15 दिन मात्रै रहिदिएको भएदेखि यी सबै कुराहरूलाई अझ सम्बोधन हुने थियो। तर पनि यसले किसानका थोरै भए पनि समस्यालाई, यो उपकरणका थोरै भए पनि समस्यालाई, यो मल र समयमै बिउहरू उपलब्ध नहुने समस्यालाई अनि पानीको थोरै भए पनि समस्यालाई चाहिँ अहिलेको नीति तथा कार्यक्रममा सम्बोधन भएको चाहिँ छ।
नीति तथा कार्यक्रममा सिँचाइका समस्या, अब किसानहरूले समयमै मल नपाउने, बिउ नपाउने जस्ता समस्याहरू मधेसका किसानहरूले मात्रै होइन, समग्र देशमै यो समस्या यथावत रहँदै आएको छ। यसतर्फ अब बजेटमा कस्तो व्यवस्था गर्नुपर्छ?
किसानसँग बसेर उनीहरूका समस्या के के हुन् भनेर बुँदागत रूपमा टिप्न लगाएर नीतिमा ल्याउनु पर्छ। त्यसमा अहिले यो सबैभन्दा भयावह रूपमा देखिएकै समस्या भनेको मूलत उन्नत किसिमको बिउ बिजन अनि पर्याप्त मात्रामा पानीको व्यवस्था, प्राविधिकको व्यवस्था अनि उपकरणहरूको व्यवस्था र समयमै खादमलको व्यवस्था चाहिँ यो नेपालभरिका समस्याहरू हुन्। यी समस्यालाई सम्बोधन गर्न सकियो भने किसानले धेरै मात्रामा यो हाम्रो जुन एउटा कृषिको भण्डार भनेर मधेस प्रदेशलाई बुझिएको छ, यो मधेस प्रदेशले उब्जाएको अन्नले नेपालभरिका जनतालाई पालेर पनि बाहिर पठाउन सक्ने, यो यहाँबाट चाहिँ उब्जनी गरेर पठाउन सक्ने अवस्था रहन्थ्यो।
बजेटमा समेट्नै पर्ने कार्यक्रमहरू के के हुन सक्छन्? नेकपा एमालेको सुझावहरू के छन्?
धेरै त समेटिसकिएको छ, मोटो रूपमा समेटिएको छ। यो केलाउनलाई समय नपाएर मात्रै हो। मोटा मोटा रूपमा त तपाईँको ती समस्याहरूलाई त अहिले मैले भनेका यी समस्याहरूलाई अहिलेका यी बजेटले यो नीतिले चाहिँ समेटिएको छ। तर पनि अहिले अब युवाहरूलाई पनि कृषिप्रति चाहिँ अलिकति आकर्षित गर्नको लागि उनीहरूलाई चाहिँ प्राविधिक ज्ञानहरू कृषिप्रति आकर्षित गर्नको लागि प्राविधिक ज्ञानहरूको पनि आवश्यकता छ। अनि यसमा कृषि किसानहरूलाई सम्मानको व्यवस्थाको पनि आवश्यकता छ। बिउ मलको सहज रूपमा उपलब्ध गराइदिनेको लागि पनि यीहरू आवश्यकता छ। यसमा अझ बढी अब यहाँको भूगोलको अनुसारले पानी नभएको ठाउँमा पनि फल्ने किसिमको धानको बिउहरूको चाहिँ आवश्यकता छ। अनि प्राविधिकहरूको पनि आवश्यकता भएर त्यसमा पनि यहीँकै युवाहरूलाई चाहिँ कृषि प्राविधिक ज्ञानहरूको चाहिँ तालिमहरूको चाहिँ व्यवस्थाहरू गर्नलाई पनि आवश्यकता छ। धेरै कुराहरूको आवश्यकता छ र पनि थोरै अहिले यो छोटो समयमा ल्याएको यो नीति तथा कार्यक्रमले ती कुराहरूलाई सबै समस्याको समाधान गर्न नसके पनि केही राहत चाहिँ दिएकै छ।
मधेसको अर्को समस्या पनि के हो भने मधेसका युवाहरू वैदेशिक रोजगारीमा जाने सिलसिलामा लाखौं युवाहरू पलायन हुने अवस्थामा छ। ती युवाहरूलाई मधेस प्रदेशमै एउटा रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने आधारहरू यो नीति तथा कार्यक्रमले तयार गरेको देखिन्छ कि देखिँदैन?
सम्बोधन छ। छ युवाहरूलाई चाहिँ धेरै ठाउँमा उनीहरूलाई उहाँहरूलाई चाहिँ इन्भल्भ गराउनको लागि अहिले हाम्रो यो नीति तथा कार्यक्रमले पनि उहाँहरूको समस्यालाई सम्बोधन होस्, यो वैदेशिक रोजगारको चाहिँ अन्त्य होस् भन्नको लागि उहाँहरूको क्षमताको आधारमा सिप सिकाएर अनि उहाँहरूलाई आय आर्जनमा लगाउने एउटा महत्त्वपूर्ण पाटोलाई सम्बोधन गरेको छ। र वैदेशिक रोजगारमा जाने साथीहरूलाई पनि यसले चाहिँ यो रोजगारको सूचना केन्द्र, वैदेशिक रोजगार सूचना केन्द्र भनेर अहिले यो 27वटा महत्त्वपूर्ण कार्यक्रम मध्येको एउटा त्यो कार्यक्रम राख्नु भएको छ। यसले पनि बाहिर जाने साथीहरूलाई भोलि हुने जोखिमको बारेमा पूर्व जानकारी गराएर आफू एउटा दक्ष भएर कुन देशमा जाँदैछु, के गर्दैछु भन्ने कुराहरूको चाहिँ पूर्व जानकारीको लागि सूचना केन्द्रको जुन एउटा अहिलेको सरकारले गरेको छ त्यो पाटो महत्त्वपूर्ण छ।
त्यसो त हेर्ने हो भने हरेक सरकारहरूले नीति तथा कार्यक्रम ल्याउँदा, बजेटमा आफ्ना कार्यक्रमहरू समेट्दा राम्रै किसिमका ल्याउँछन्, नागरिकलाई लोभ्याउने खालका कार्यक्रमहरू समेट्ने गरेको छ, तर कार्यान्वयन भने नभएको स्थिति छ। यसमा तपाईँको धारणा के हो, बुझाइ के हो?
अब सधैँभरि समय एक नासको रहँदैन, तपाईँले भनेका कुराहरू 100% ठिक छ। कार्यान्वयनको पाटोहरू फितलो भएको हो, तर अहिलेको यो सरकारले त्यो कार्यान्वयनको पाटोलाई नै धेरै योजना ल्याएको छैन, धेरै कुराहरूलाई आश्वासन देखाएको छैन। अहिलेको सरकारले जे गर्दैछ, नेकपा एमाले जुन नेतृत्व गरिरहेको छ, अहिले जे गर्छ त्यो मात्रै बोलेको छ, जे बोल्छ त्यो मात्रै गर्छ। त्यसकारण पनि योजनाहरू थोरै हुन सक्लान्, धेरै समस्यालाई सम्बोधन नगरेको हुन सक्छ, तर जति पनि सम्बोधन भएको छ त्यो कार्यान्वयनको पाटोमा अवश्य सुरुवात हुन्छ। हिजो 7 वर्ष 6 वर्ष पुगेर 7 वर्ष लाग्दैछ मधेस प्रदेशले चाहिँ आफ्नो नेतृत्व लिएको। अहिले नेकपा एमाले चाहिँ नेतृत्व लिँदैछ। यसमा हिजोको भन्दा आज फरक हुन्छ। बनेका कानुनको कार्यान्वयनको पाटोलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्ने काम चाहिँ अहिलेको सरकारले गर्दैछ। यी महत्त्वपूर्ण 27वटा जुन बुँदाहरू छन् यसमा कार्यान्वयनको पक्षलाई सबैभन्दा धेरै चाहिँ जोड दिन्छ अहिलेको सरकारले।
अब त्यसो त नेकपा एमाले मधेस प्रदेशमा सबैभन्दा ठुलो दल हो, यद्यपि तेस्रो ठुलो दल जनमत पार्टीलाई नेतृत्व गर्न दिएको छ मधेस प्रदेशमा। नेकपा एमाले प्रमुख सत्ता साझेदार दलको एउटा भूमिकामा नेकपा एमाले रहिरहँदा यो नीति तथा कार्यक्रम वा बजेटको प्रभावकारी कार्यान्वयन हुन्छ कि हुँदैन, त्यसमा कति विश्वस्त हुन सकिन्छ?
यो त समयले नै जवाब दिन्छ। यहाँका जनताले महसुस गर्न सक्छन्। अहिलेसम्म मधेस प्रदेशमा पनि सरकार छ र भन्ने अवस्था थियो हिजोको दिनमा। यहाँबाट ठुलो दलको रूपमा रहेको जसपाले हिजो सरकारको नेतृत्व गरिरहँदाखेरि बनेका कानुनको कार्यान्वयनको पाटोहरू कमजोर भइरहेको थियो, उहाँहरूले ल्याएका योजनाहरूको पाटो कमजोर भइरहेको थियो। त्यसले गर्दा दोस्रो कार्यकालमा यहाँका जनताले चाहिँ अब फरक दल आउनुपर्छ, यो मधेसको जय भन्ने हो भनेदेखि नेकपा एमाले आउनुपर्छ, नेकपा एमाले मात्रै मधेसको जय गर्छ भन्ने भित्री इच्छाकै कारणले गर्दाखेरि अहिले नेकपा एमाले मधेस प्रदेशमा ठुलो दलको रूपमा जनताले उभ्याइदिनु भएको छ। र हामीले जनताप्रति उत्तरदायी भएर काम गर्छौँ, हामी जवाबदेही भएर काम गर्छौँ र सरकार छ भन्ने कुराको अनुभूति दिलाएर नेकपा एमाले काम गर्छ। हाम्रो केन्द्रीय नेता श्रद्धेय पूर्व प्रधानमन्त्री केपी ओली शर्माले पनि हामीलाई आश्वासन दिने, झुटो भाषण गर्ने, गर्न नसक्ने कामहरू गर्ने यी कुराहरू नेकपा एमालेका जनप्रतिनिधिले गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ बारम्बार हामीलाई निर्देशन दिइरहनुहुन्छ। त्यसकारण पनि हामीले जे बोल्छौँ त्यो गर्छौँ। तपाईँहरूले बिस्तारै हामीले ल्याएका नीतिहरूलाई विश्वास गर्नुहोस्, थोरै दिन पर्खिदिनुहोस्। यी नीति अहिले भर्खर आउँदैछ, यसको कार्यान्वयनको पाटो आउँदैछ। भोलि 6 महिना पछाडि तपाईँ र मेरो फेरि पनि संवाद भएछ भने, फेरि पनि तपाईँको र मेरो भेटघाट भएर संवाद भएछ भने यो नीतिले पक्कै पनि कार्यान्वयनको पाटोलाई अगाडि बढाएको पाउनुहुनेछ।
हुन्छ, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद शारदाजी। उहाँ हुनुहुन्थ्यो शारदा थापा, मधेस प्रदेशले ल्याएको नीति तथा कार्यक्रमबारे आफ्नो धारणा राख्दै नेकपा एमालेका प्रदेशसभा सदस्य शारदा थापा।
हस्।